आज यी सनत कुमार आदि ऋषिहरू भन्दै हुनुहुन्छ, हे नारदजी सुन्नु, अथ ते प्रवक्ष्याम सप्ताह श्रवणे विधि सहायैर्वसुभिश्चैव प्राय साध्यो विधि स्मृतः। हे देवर्षि नारद सुन्नुहोस्, सप्ताह लगाउँदाखेरि अलिकति धनको उपार्जन, धन चाहिँ चाहिन्छ, धनको व्यवस्था गर्नुपर्छ अनि एउटा मनको व्यवस्था गर्नुपर्छ, अनि मात्र श्रीमद् भागवत सप्ताह ज्ञान योग यज्ञ लगाउन सकिन्छ, नत्र गाह्रो हुन्छ। प्राय हामीले धन र मनको यसमा खाँचो पर्ने गर्छ भन्नुहुन्छ। दैवज्ञं तु समाहूय मुहूर्तं पृच्छ यत्नतः विवाहे तादृशं वित्तं तादृशं परिकल्पये। सनत कुमार आदि ऋषि भन्दै हुनुहुन्छ, हे नारदजी, श्रीमद् भागवत महापुराण लगाउने भयो हृदयमा अब म लगाउँछु भन्ने भाव आइसक्यो भने तपाईले ज्योतिषीलाई बोलाउनु पर्छ, आहूय बोलाउनु पर्छ अनि मुहूर्तको बारेमा विशेष चर्चा गर्नुपर्छ र कुन दिन, कुन बार, कुन तिथि, कुन महिनामा राम्रो छ गुरुदेव भनेर सोध्नुपर्छ। उहाँले तिथि मिति सबै भनिसकेपछि अनि हामीले एउटा पत्र बनाउनु पर्छ। त्यो पत्र बनाइसकेपछि त्यो पत्रमा के लेख्नुपर्छ भने देशे देशे तथा सेयं वार्ता प्रेष्य प्रयत्नतः भविष्यति कथा चात्र आगन्तव्यं कुटुम्बिभिः। देश विदेशमा त्यो पत्र पठाउनु पर्छ अनि भन्नुपर्छ हाम्रोमा कथा श्रीमद् भागवत महापुराण लगाउँदैछौँ, तपाईँ जसरी भए पनि आउनुपर्छ कथा श्रवण गर्न भन्नुपर्छ, त्यहाँ लेख्नुपर्छ। हामीहरू त्यो पत्र लेख्दै गर्दा जस्तै विवाहको पत्र लेख्छौँ नि हामी, त्यो पठाउँछौँ। पठाउँदै गर्दा कहिलेकाहीँ के गर्छौँ भने जन्ती जानेमा टिक लगाउँछौँ।